दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो निर्वाचन परिस्थिति कसरी चलिरहेको छ, 22 दिन मात्र अब निर्वाचन आउन बाँकी छ। नेताहरू सबै गाउँतिर फर्किसकेका छन्। नेता कार्यकर्ताहरूले मतदाता फर्काउनको लागि, मतदाता रिझाउनको लागि, आफ्नो पक्षमा ओल्टामा मत पार्नको लागि विभिन्न चलखेलहरू गरेको समाचार पनि हामीलाई प्राप्त भएको छ। यति बेला समाचारमा पैसा बाँडेको कुरा पनि आएको छ। कुन नेताले कहाँ पैसा बाँडेको छ त भन्ने विषयमा पनि आज निकै महत्त्वपूर्ण अपडेट रहेको छ। अन्तिमसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रभु शाहको प्रश्न, जेनजी आन्दोलनको जाँचबुझ आयोगको म्याद थप्नुको औचित्य के हो? क्यानाडाको विद्यालय र घरमा गोली चल्दा 10 जनाको मृत्यु। अमेरिकी नीतिका कारण अन्तर्राष्ट्रिय व्यवस्था विनाशको संघारमा। निर्वाचन प्रहरीको तालिका सकियो, बन्द बस्तेजपछि अब सामान तयार पारेर मात्र फिल्डमा पठाउने तयारी। कस्तो फेसन रुचाइरहेका छन् जेनजी पुस्ताहरू? काङ्ग्रेस कञ्चनपुरले भन्यो, अरू दलका उम्मेद्वारहरूको पोस्टमा लाइक कमेन्ट नगर्नु। फिलिपिन्समा पक्राउ परेका प्रकाश पाठकलाई काठमाडौँ ल्याइयो। धनुषा 3 मा राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार नै रासपामा प्रवेश। उच्च पदस्थ व्यक्तिलाई ज्यान मार्ने धम्की दिने पाठकलाई पक्राउ गरिएर नेपाल ल्याइएको खबरले सबैतिर खुसी। रवि र बालेनको एकता विदेशीले गराएको काङ्ग्रेसको जिकिर, गगन र बालेन बीच तुलना हुन सक्दिन। बालेनले आफ्नो क्षेत्रबाट भागेको ओलीको आरोप, स्टन्ट र भरम चिर्न प्रचण्डको निर्देशन। नेकपामा प्रतिबद्धता के के समेटिएको छ त? मकवानपुर 1 मा पुराना दलहरूको कडा परीक्षा, नयाँको भने बेग्लै चुनौती। ओली गगन प्रचण्ड बालेनको परिपक्वता, ओली बालेन प्रतिस्पर्धामा तीव्र, अनुभव भर्सेस परिवर्तनको टक्करमा कसले मार्ला त झापा 5बाट बाजी? चुनावदेखि चुनावसम्म राप्रपा रासपादेखि ओली प्रचण्डको आफ्नै दृष्टि। कैदीसँग हात हतियार सशस्त्रले खोस्यो, अब चुनाव शान्तसँग हुने उनीहरूको प्रतिबद्धता। प्रवासी नेपालीको पीडा, नोट चल्छ तर भोट चल्दैन। गुल्मीमा पहिलो पटक अङ्गीकृत नागरिक वितरण गरियो। सरकारी ढिला सुस्ती कामहरूलाई अब जागरण गराएर लैजानु पर्दछ। गगन कुमार थापा। राष्ट्रिय सभा बैठक चलिरहेको छ, प्रधानमन्त्रीको सम्बोधन। रवि बालेन एकता रहेको होइन, अरूले गराएका हुन् भन्ने आरोप। चुनावलाई सदाचार स्थापनाको महाअभियानका रूपमा लिनु पर्दछ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। समाजमा भ्रष्टाचारप्रति सहिष्णुता बढेका छ, अब यसलाई चिरेर अगाडि जानुपर्ने सबैको दायित्व। उत्तरी हुम्लामा सडक बन्द, निर्वाचन प्रभावित हुन सक्ने चिन्ता। सुशासन र परिवर्तन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल दिन सकिँदैन, राष्ट्रपति रामचन्द्र पौडेल। काङ्ग्रेस प्रवक्ताको प्रश्न, देउवा सहितका नेता चुनावी प्रचारमा ल्याउन के प्रयास भइरहेको छ? यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट रहेका छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। चुनावदेखि चुनावसम्म रासपा क्रेज र ओली प्रचण्डको बहुमतको सिद्धान्त कस्तो छ त? शीर्ष नेताहरूलाई चुनावी परिणामका कारण तनाव बढ्न थालेको देखिन्छ। नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध राजनीतिक आक्रमण सुरु गरेका छन्, तर के सर्वसाधारणहरूले उनीहरूको कुरा सुन्ने धैर्यता राख्लान्? यो सवाल भने पेचिलो देखिएको छ। यद्यपि पूर्व प्रधानमन्त्रीदेखि अन्य नेताहरूले रासपा विरुद्धको प्रहार नियमित निरन्तर बनाउन थालिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढिरहेको छ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनमाथि सर्वसाधारणहरूले धेरै भरोसा गरिरहेको देखिन्छ, तर बालेन किन यसरी रुचाइने पात्रमा परिरहेका छन्, यसको प्रष्ट जवाब भने देखिन्न। तर सर्वसाधारणहरूमा भने यही क्रेजका कारण शीर्ष नेताहरू तरासमा देखिएका छन्। दुई पूर्व प्रधानमन्त्रीहरूले रासपामाथि प्रश्नहरू पेचिला बनाइरहेका छन्, तर उसो त यसरी प्रश्न गर्नेमा दुई नेता मात्रै भन्ने देखिन्न। काङ्ग्रेसको रिफर्म गर्दै अघि बढेको भनिएको सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मालाई पनि तनाव भने देखिएको छ, तनाव भने चुलिएको नै छ। उनीहरूले पनि निराशा रासपातर्फ नै केन्द्रित गरिरहेका छन्। नेताहरूले रासपामाथि निशाना किन साधिरहेका छन् त? यो प्रश्नको जवाब भने निर्वाचनको परिणामले नै दिनेछ।
नेताहरूको रासपाको विशेषता बालेन विरुद्धको नै प्रहार तीव्र झन देखिएको छ। केहीले त चुनावलाई समेत केही समय धकेल्ने प्रयास समेत भइरहेको आरोप समेत लगाउन थालिसकेका छन्। तर सरकारले चुनाव सम्पन्न गराउने बहानामै जेनजी आन्दोलनको वास्तविकतामाथि सौताबाजी गर्न थालेको चर्चा बढेको छ। चुनाव बनाउनकै लागि सरकारले जेनजी आन्दोलनको वास्तविक बाहिर नल्याउने तयारी तीव्र पारेको छ भन्ने दलहरूले पनि यसलाई हतियार बनाउन वा चुनाव केही समयपछि सार्ने भन्ने विवाद भने चर्किँदै गएको छ। किन डराउँदैछन् त शीर्ष नेताहरू? राजनैतिक दलका शीर्ष नेताहरू डराएको देखिन्छन्। फागुन 21 को लागि तय चुनावबाट आफ्नो पक्षमा नतिजा नआउने मात्रै नभई चुनाव उभर नै अन्यत्रै पुग्ने खतरा नेताहरूले देखाउन थालिसकेका छन्। एकाधिकार बाहेक समानुपातिकको मत कमजोर बन्ने र शक्तिको बाँडफाँड समेत अनौठो बन्ने सम्भावनाको कारण पनि नेताहरू डराउन थालिसकेका छन्। चुनावलाई हतियार बनाएर सत्ताको भर्याङ बनाउन कठिन हुने देखिएकै कारण उनीहरू राजनीतिक रूपमा अनेक लालछना लगाइरहेका छन्। यद्यपि रासपासँग देखिने गरी राजनीतिक एजेन्डा र देश निर्माणको खाका भने सार्वजनिक भइसकेको छैन। उभारमा जनता पछि निराश। पहिलो संविधानको चुनाव विद्रोहबाट शान्तिमा आएको तत्कालीन माओवादी ठूलो दल बन्यो। समानुपातिक समेत उल्लेखनीय मत प्राप्त गर्यो। संविधान निर्माण हुन सकेन। त्यस यता चुनावमा प्रचण्ड नेतृत्वको पार्टी लगातार तेस्रो बनिरहेको छ। त्यसपछि 2072 सालमा पनि बार बिए नाकाबन्द पनि केही भयो, के के भयो, झन उभार भयो। त्यसपछि फेरि भारतीय नाकाबन्दीमा एमालेबाट केपी शर्मा ओलीको राष्ट्रवादी नेताको ट्याग लागेको थियो। ओलीको विरुद्धमा बोल्न नै सक्ने स्थिति थिएन। एमाले पहिलो पार्टी बन्न पुग्यो। एमाले पहिलो पार्टी बन्नुमा प्रचण्डको पनि साथ थियो। त्यसपछि भएको चुनावमा पनि एमाले समानुपातिकतर्फ लोकप्रिय मत प्राप्त गर्यो। काङ्ग्रेस ठूलो पार्टी बन्यो। त्यस्ता घटनामा तीन नेताहरूले नै प्रधानमन्त्रीको पदलाई म्युजिक चेयर्सको रूपमा उपयोग गरिरहे। यस्ता कारण सर्वसाधारणमा देखिएको आक्रोश भदौ 23 र 24 गते विस्फोटन भएको देखिन्छ। तर त्यसपछि फेरि पहिलो संविधान सभाको जस्तै रासपाको क्रेज देखिन्छ। यो चुनावी परिणाम कसरी व्यक्त हुन्छ त्यो हेर्न बाँकी नै भए पनि नेताहरूले आफूभित्र रहेको त्रास भने देखाउन थालिसकेका छन्। तर रासपासँग पनि खास एजेन्डा र उम्मेद्वारहरू खास देखिन्नन्। कतै यो चुनावले पनि पहिलेकै जस्तो दृष्टान्त दिने हो त हो भन्ने कुरामा पनि शङ्का उपशङ्का हुन थालेको छ। हामीसँग समाचार अझै महत्त्वपूर्ण छन्, अन्त्यसम्म साथ दिनुहोला। ओली, गगन, प्रचण्ड, बालेनको परिपक्वता के छ त, यसबारेमा पनि नयाँ अपडेट आएको छ। मुलुकको वर्तमान राजनीतिक सङ्कट समाधानको अचुक उपाय के हो? भदौ 23 र 24 को जेनजी मुभमेन्ट र त्यसले खोजेको परिवर्तनमा राजनीतिक दलहरू कति सचेत भए र कति भए होलान् भन्ने विषय पनि चर्चाको विषय बन्न पुगेको छ। अनि भ्रष्टाचारहरूको अन्त्य र सुशासन कायमको अचुक औषधि के हो? गरिबी, बेरोजगारी र बिचौलिया अन्त्य गर्ने आधार के हुन्? नागरिकले यी प्रश्नको उत्तर राजनीतिक दल र तिनका नेताहरूबाट खोजिरहेका छन्। तर दल र नेताहरू भने विकास निर्माणको आश्वासन बाँड्दै व्यस्त छन्, तर काम पूरा हुन सकिरहेको छैन। राजनीतिक दल उद्घोषित रूपमा प्रधानमन्त्री तोकेर फागुन 21 को चुनावी मैदानमा होमिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अघि सार्दा नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई अघि सारेको छ। रासपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेन र नेकपाले पुष्पकमल दाहाल प्रचण्ड भावी प्रधानमन्त्रीका क्यान्डिडेट मानेका छन्। ओली र प्रचण्ड तीन तीन पटक प्रधानमन्त्री भइसकेका पात्र हुन् भने बालेन र गगन पहिलो पटक प्रधानमन्त्रीको रेसमा दौडिरहेका छन्। बरु एकअर्काप्रति हल्ला टीका टिप्पणी व्यस्त हुँदा भिजन र एजेन्डा विहीन बनेका छन्। नयाँ अनुहारहरू मानिएका बालेनको बोली फुटेको छैन। विषय परिस्थितिमा मुलुकको सङ्कट समाधान गम्भीर हुनुपर्ने नेताहरू झण्डा मुनिको राजनीतिमै रुमल्लिरहेको देख्न सकिन्छ। भदौ 23 र 24 को जेनजी आन्दोलन लगतै आफ्ना गल्तीको पश्चाताप गरेका काङ्ग्रेस सभापति गगन थापा भावी प्रधानमन्त्रीका उम्मेद्वार हुन्। पार्टीमा शेरबहादुर देउवालाई किनारा पुर्याएदेखि पार्टी नेतृत्व कब्जा गर्न सफल भएको उनी मुलुकको वर्तमान संकट समाधानका लागि अन्य भन्दा भिन्न देखिएका छन् भने चिन्ताजनक पनि देखिएका छन्। गगनले स्थायी सुशासन र रोजगारीको मुख्य एजेन्डा अघि सारेका छन्। गरिब, बेरोजगारी र बिचौलियाहरूको अन्त्य गर्न नीतिगत सुधार आवश्यक रहेको र त्यसका लागि कानुन संशोधन गर्नुपर्ने उनको बुझाइ छ। प्रतिनिधि सभा चुनावका लागि सर्लाही 4 रोजेका गगनले पार्टी घोषणापत्र माघ अन्तिम साता आउने दावी गरेका छन्। यद्यपि अहिलेसम्म कुनै सुरसार छैन। माघको पहिलो साता जनकपुर धामको सभालाई सम्बोधन गरेका रासपा वरिष्ठ नेता बालेनले त्यहाँ यस्तो मुख खोलेका छैनन्, तर आम नेपाली मतदाता र उनको शुभेच्छकहरू देशप्रति उनको सोच र विचार सुन्न आतुर छन्, तर उनी मौन विद्रोहमा छन्। जेनजी आन्दोलनको स्टेट होल्डर र त्यस यताको राजनीति परिवर्तनको दृश्य कमान्डर बालेनको मुलुकको परिवर्तन समस्या समाधानको बाटो अर्थात् रोड म्याप बारे प्रश्न पार्न ढिलाइ गरिसकेका हुन्। उसो त उनले चुनावी प्रचारका लागि पनि देश दौडामा पुग्दा सार्वजनिक सञ्जाल मार्फत पनि सांकेतिक प्रतिक्रिया दिने गरेका छन्। बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको रासपाले पनि अहिलेसम्म चुनावी घोषणापत्र तयार गरिसकेको छैन। उसले फागुनको पहिलो साताभित्र घोषणापत्र ल्याउने दावा भने गरेको छ। पुरानै रटानमा केपी शर्मा ओली। तत्कालीन भदौ 23 र 24 को जेनजी आन्दोलनको बलमा सत्ताच्युत हुन पुगेका केपी शर्मा ओली युवा आन्दोलनलाई प्रतिगमन भनिरहेका छन्। आन्दोलनमा विद्यार्थी बालबालिका सहित 76 जनाको ज्यान गुमाए पनि अहिलेसम्म पश्चात भने उनले गरेका छैनन्। उनलाई कुनै पछुतो छैन। बरु आगामी चुनाव र देश जलाउने र देश बनाउनेहरू बीचको लडाईँ भएको बताएका छन्। उनले 11औं महाधिवेशन मार्फत तेस्रो पटक पार्टी नेतृत्वमा पुगेका थिए। ओलीले देश जनताका लागि नयाँ कार्यक्रम र नयाँ नीतिमा चासो दिएका छैनन्, तर सार्वजनिक कार्यक्रमहरूमा आफैलाई पिरोल्ने, घर घरमा ग्यास पाइप लाइन र रेलमार्गको चर्चा गर्न भने छोडेका छैनन्। प्रचण्ड पनि आरोप प्रत्यारोपमै व्यस्त। जेनजी आन्दोलन लगतै पार्टी एकीकरण र ध्रुवीकरण गरेर नयाँ शिरबाट अघि बढेको बताउने गरेका नेपाली कङ्ग्रेस पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि राजनीतिक आरोप प्रत्यारोपमा व्यस्त छन्। नेपाली विशेषताको समाजवाद ल्याउने भनेर होमिएका प्रचण्ड पछिल्लो समय नयाँ दलप्रति आक्रामक देखिन्छन्। जेनजी आन्दोलनलाई स्वागत गरेका प्रचण्डले नयाँ प्रति कटाक्ष गर्नु बाहेक अन्य कुनै रोडम्याप पेश गर्न सकिरहेका छैनन्। आम चुनावको सम्मुखमा पुग्दा समेत अघोषित प्रधानमन्त्रीहरूका उम्मेद्वारहरू भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र गरिबी, बेरोजगारी तथा बिचौलियाहरूको अन्त्य गर्ने विषयमा गम्भीर देखिएका छैनन्। केवल चुनाव कसरी जित्न सकिन्छ भन्ने ध्यानमा मात्र रहेका छन् नेताहरू। मुलुकका वर्तमान सङ्कट समाधानको प्रष्ट चित्र कोरेर अघि बढ्दा नै बुद्धिमानी हुने, अन्यथा भदौ 23 र 24 को विद्रोह भन्दा ठूलो विस्फोटन नहोला भन्न सक्ने स्थिति पनि छैन। किनभने गाँस, बास, शिक्षा, स्वास्थ्य, रोजगारी सबै चिजको लागि एकचोटि जानुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, तर त्यस्तो केही पनि देखिएको छैन। हाम्रो देशमा खालि नेताहरूको औठेबाजी मात्र चलेको छ। कोही बोल्दै नबोली हिँडेका छन्, कोही धेरै बोलेका छन्। कतिले गर्न सक्ने काम भन्दा पनि अरूमा धेरै ध्यान दिएका छन्। यो र यो के भइरहेको छ भन्ने विषयले पनि निकै महत्त्वपूर्ण समाचार प्राप्त गरेको छ। ओलीलाई आफूलाई सकस परिरहेको देखिएको छ। ओली आफैमा के गर्ने के नगर्ने भनेर हिँडिरहेका छन्। के साँच्चै अब ओलीले काम गर्लान् त? अब जाउँ अर्को समाचार रहेको छ। अर्को समाचारमा अब बालेन शाह किन यसरी हिँडिरहेका छन्? के बालेन शाहको अझैसम्म बोली फुटेको होइन? के बालेन शाह एजेन्डा बिनाका मानिस हुन्? उनको लोकप्रियता कसरी आयो भन्ने विषयमा पनि एजेन्डा छन्, तर उनको समर्थनको लहर भने कम देखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सारेर आक्रामक चुनावी प्रचार प्रसारमा गरिरहेको छ। 2079 सालको निर्वाचनमा पार्टी निर्माणकै क्रममा रहेको बेला 11,30,000 समानुपातिक मतसहित 21 सिट ल्याएको रासपाले फागुन 21 को चुनावमा 151 सिट जित्ने लक्ष्यका साथ चुनावी प्रचार प्रसारमा जुटेको छ। आफूलाई वैकल्पिक राजनीतिक दल दावी गर्ने रासपाको उदय कुनै वैचारिक, सैद्धान्तिक र धरातललाई नभई लोकप्रियतावादमा भएको राजनीतिक वृत्तमा चर्चा चल्ने गरेको छ, आरोप पनि लागेको छ।
गत भदौ 23 र 24मा भएको जेनजी विद्रोहको क्रममा जननिर्वाचित सरकार ढलेपछि चुनावी प्रक्रियाबाट एकल बहुमत ल्याउने रणनीतिका साथ रासपाले मुभ गरेको देखिन्छ। जेनजी विद्रोहका क्रममा तत्कालीन ओली सरकारले 23 जनाको हत्या गरेको तथा देशभर राज्यका सम्पत्ति जोगाउन नसकेको कारण काङ्ग्रेस र एमाले बदनाम भएको अवस्था आफ्नो पक्षमा चुनावी माहौल बनाउन बालेन यति बेला देश दौडामा निस्किएका छन्। पूर्व पश्चिम चुनावी प्रचार प्रसार सकेर उनी अहिले मध्य प्रदेशमा विभिन्न जिल्लाको यात्रा गरिरहेका छन्। सभापति रवि लामिछानेमाथि विभिन्न सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेको कारण प्रधानमन्त्री बन्न कानुनी अडचन आउने देखेर रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको प्रस्ताव गरेको देखिन्छ। पुस 13 गते बालेन समूहसँग रासपाले 7 बुँदे सहमति गरेको थियो। र्यापर र इन्जिनियर पृष्ठभूमिबाट राजनीतिमा आएका बालेनले 2079 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर अत्याधिक मत ल्याएर काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएका थिए। त्यसअघि खासै चर्चामा नआएका उनले नेपाली काङ्ग्रेस र नेकपा एमालेको कोर क्षेत्रभित्र 23,426 फराकिलो मतान्तरले विजय भएका थिए। त्यति बेला 32 वर्षका बालेनले काङ्ग्रेसकी सिर्जना श्रेष्ठ र एमालेका केशव विस्थापित जस्ता हस्ती मानिने उम्मेद्वारहरूलाई पराजित गरेपछि उनको सर्वत्र चर्चा चुलिएको थियो। मेयर जितिसकेपछि सार्वजनिक बहसमा नदेखिएका उनी सामाजिक सञ्जाल मार्फत सङ्घीय सरकारका गतिविधिबारे टिप्पणी गर्न थाले। परम्परागत राजनीतिक दलका नेता तथा तिनैका नेतृत्वमा बनेको सरकारप्रति बढ्दै गएको आम निराशालाई हतियार बनाएर आफ्नो लोकप्रियताको ग्राफ बढाए। 3 वर्षमा उनी युवामाझ यति धेरै लोकप्रिय भए कि बालेन बाहेक अरू केही होइन जस्तो भाष्य निर्माण भइसकेको छ। काठमाडौँ नेवार समुदायको कोर बस्तीमा बालेनको उदयसँगै हौसिएका रवि लामिछाने परम्परागत दलहरूलाई टक्कर दिन आफ्नै नेतृत्वमा पार्टी खोलेका थिए। कुनै राजनीतिक पृष्ठभूमि नभएका रविले छोटो समयमै संसदमा रासपालाई चौथो शक्तिका रूपमा उभ्याउन सफल भएका थिए। नेपाल सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्री बनिसकेका र दोहोरो नागरिकता प्रकरणमा त्रुटि भएको सर्वोच्च अदालतबाट ठहर भएपछि मन्त्री भएको 42 दिनमै पद गुमेको थियो। 2082 वैशाख 10 गते उनको उपनिर्वाचन चितवन क्षेत्र नम्बर 2 मा अघिल्लो निर्वाचनमा भन्दा झनै बढी मत ल्याएर विजय भएका थिए। आफूमाथि राज्यले प्रतिशोध र पूर्वाधारका व्यवहार गरी दुःख दिएको आरोप लगाएका उनी निर्वाचनबाट बहुमत ल्याउन एजेन्डा नभई लोकप्रियतावादीलाई पछ्याएको देखिन्छ। समानुपातिकमा 110 र प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा उठाएका अधिकांश उम्मेद्वार लोकप्रिय अनुहार छन्। जेनजी आन्दोलनलाई अपनत्व लिँदै विभिन्न युवा समूह वैकल्पिक राजनीतिक सूत्रधार मानिएको विवेकशील साझा पार्टीलाई समाहित गरेको छ। कुशल प्रशासनका रूपमा चिनिएका पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ समूहसँग 7 बुँदे सहमति गरी पार्टी भित्र्याएको थियो। तर पदीय भाग बन्डा नमिल्दा घिसिङलाई जोड्ने योजना असफल भयो। राजनीतिक लोकप्रियतावाद किन हुँदैछ हाबी? 2007, 2046, 2062, 63का ठूला ठूला राजनीतिक क्रान्तिबाट खरिएका र खर्रिँदै आएका काङ्ग्रेस, एमाले, नेकपा लगायत दलहरूलाई चुनौती दिँदै छोटो समयमै रासपा वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदय हुनुको मुख्य कारण के हो? वर्षौं वर्षौंसम्म जेल नेलको कष्टकर जीवन बिताएर स्थापित भएका नेताहरू किन बदनाम भए? हजारौं बलिदानीबाट जन्मेको पार्टीको अस्तित्व सङ्कटमा परेको हो? रासपा लगायत उदयमान दलहरूलाई पपुलिस्ट पार्टी भन्ने कि नभन्ने? नयाँ दलहरूले एजेन्डा, विचार, सिद्धान्त आत्मसात नगरी लोकप्रिय अनुहार प्राथमिकता दिए भन्ने विषयमा राजनीतिक विश्लेषकहरूका आआफ्नै तर्क छन्। विशेष गरी केशव दाहाल रासपा छोटो समयमै लोकप्रिय हुनुमा दुई तीनवटा तर्क पेश गरेका छन्। उनले पहिलो तर्क 2062-63 को जनआन्दोलनमा विगतमा एक दशकदेखि अर्थात् संविधान सभासम्मको निर्वाचनसम्मको पुराना दलहरूको युग सकियो, पुराना एजेन्डाहरू सकिए भन्ने बहस सुरु भएको देखिन्छ। पुराना विचार जुन प्रभावबाट हामी आजसम्म आइपुग्यौँ, अब त्यो युग सकियो। 62-63 पछिको नेपालका एजेन्डाहरू फेरिए, राजनीतिक लक्ष्य फेरियो, त्यस्तै दलहरू बदलियो, परिस्थिति अनुसार पुनर्गठन हुनुपर्छ वा पुनर्गठन हुन सकेन भने राजनीतिक वैकल्पिक राजनीतिक अवस्था छ। एउटा जबरजस्त बहस सुरु भएको थियो। उनीहरू बताउने गर्छन् आफूलाई त्यसबारेमा तर थाहा छैन, तर निष्कर्षमा पुग्न सकेन। पुराना दलहरूको आफ्नै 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 लोकतान्त्रिक विस्तारहरू छ। पुराना दलहरू विरुद्ध जनमत बढ्दै गएको छ। मान्छे निराश भएर पनि हालत पुरानै शक्तिहरूसँग हातपाउ जोड्न पुग्ने अवस्था छ। यहाँ निकै ठुलो छ। के भइरहेको छ त? देशमा उथल पुथल अवस्था आइरहेको छ। देशको उथल पुथल अवस्थालाई कसैले रोकेर रोकाउन सक्ने अवस्था छैन। यहाँ देशको हालत झन बिग्रन थाले जस्तो छ। तर यसलाई आत्मसात गरेर लैजानुपर्ने तपाईँ हामी जनताको साथ पनि देखिएको छ। हुँदाहुँदै कुन ठाउँमा के भयो भनेर पनि एक ठाउँबाट अर्को ठाउँमा बताउन नसक्ने जस्तो अवस्था चलिरहेको पनि हामीले देखिरहेका छौँ। यति बेला सबै निर्वाचन संसदीय राजनीतिको निर्वाचनको सदस्यबाट टिकट ल्याएका सबै जसोहरू यति बेला गाउँमा सबै मतदाताहरूलाई फकाउन गइरहेका छन्। तर जितेर गएपछि कसैले पनि केही गर्न सक्दैन भन्ने कुरा भाष्य निर्माण समेत गरेका छन्। राष्ट्रिय मुक्ति पार्टीका उपाध्यक्ष झा रासपामा प्रवेश। राष्ट्रिय मुक्ति पार्टी रापुपाका केन्द्रीय उपाध्यक्ष तथा धनुषा निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार राजीव झा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। बुधबार रासपा प्रवेश गर्दै उनले सोही क्षेत्रका उम्मेद्वार मनिष झालाई समर्थन गर्ने घोषणा गरेका छन्। राजेन्द्र महतो नेतृत्वको रापुपाबाट झाँतो चुनाव चिन्ह लिएर उम्मेद्वार दिएका झाले घन्टी चिन्हका उम्मेद्वार मनिष झालाई समर्थन गरेका हुन्। केही दिन अघि मात्र रामुपाका केन्द्रीय कार्यकारिणी समिति सदस्य सञ्जय सिंह, केन्द्रीय सचिव सञ्जय चौधरी सहितका धनुषा अधिकांश नेताहरू पार्टी परित्याग गरी जसपामा प्रवेश गरेका थिए। डाक्टर रासपामा प्रवेश गरेसँगै धनुषा 3 को चुनावी सरगम झन बढेको देख्न सकिन्छ। प्रभु शाहको प्रश्न, जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद थप्नुको औचित्य के? आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले जेनजी आन्दोलनका क्रममा भएका भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद थप्नुको कारण के हो भन्दै प्रश्न गरिरहेका छन्। सरकारले म्याद थप्नुको औचित्य पुष्टि गर्नुपर्ने आग्रह समेत गरेका छन्। बुधबार वीरगञ्जको छपकैयामा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँ नेतृत्वको सरकारले आयु नै सकिने बेलासम्म किन अहिलेसम्म म्याद आउन सकेन? त्यसको प्रश्नको जवाब दिनुपर्दछ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएको थियो। आन्दोलन 23 गते 19 जनाको मृत्यु भएको थियो भने 24 गते समेत गरेर 76 जनाको मृत्यु भएको थियो। आन्दोलनका क्रममा सार्वजनिक र निजी सम्पत्तिमा तोडफोड र आगोजानी भएको थियो। आन्दोलनपछि बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारले पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा 3 संसदीय आयोग गठन गरेको थियो। सुरुमा आयोगलाई 3 महिनाको समय दिएको थियो। काम नसकिएपछि आयोगले म्याद थपिँदै आएको छ र पछिल्लो पटक यही माघ 26 गते सरकारले आयोगको म्याद 25 दिनलाई थपेको छ। म्याद थप भएसँगै आयोगले सरकारलाई आगामी फागुन 24 गतेसम्म सरकारलाई प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। तर त्यो प्रतिवेदन अहिलेसम्म बुझाउन सक्ने कुनै ढाँचा देखिएको छैन। यहाँ के भइरहेको छ भन्ने कुरालाई पनि प्रभु शाहले त्यसरी हुन नसक्ने बताइरहेका छन्। अमेरिकाले आफ्नै एजेन्डा अगाडि उठाइरहेको छ। अमेरिकाले किन के गर्न खोजिरहेको छ त? आखिर किन अमेरिकासँग दुनियाँ देशहरू डराइरहेका छन्? के साँच्ची अब अमेरिकाले युद्ध गर्न लागेको हो त? रिपोर्टर्स विशेष रूपमा हेर्ने हो भने के भइरहेको छ त? अब आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। सोमबार सार्वजनिक भएको 2026 को म्युनिख सुरक्षा रिपोर्टले दोस्रो विश्वयुद्ध पछिको अन्तर्राष्ट्रिय स्वास्थ्य योजनाबद्ध रूपमा भत्किँदै गएको कडा चेतावनी दिएको छ।
62औं म्युनिख सुरक्षा सम्मेलनको पूर्व सन्ध्यामा प्रकाशित यस रिपोर्टले अमेरिकी विदेश नीतिमा आएको आमूल परिवर्तनलाई औल्याएको छ। रिपोर्टका अनुसार हालको अमेरिकी प्रशासनले अन्तर्राष्ट्रिय प्रणालीका मुख्य तत्त्वहरूलाई त्यागेको छ। रिपोर्टर्सले विशेष रूपमा विश्व स्वास्थ्य सङ्गठन र जलवायु परिवर्तनसँग सम्बन्धित पेरिस सम्झौताबाट अमेरिका बाहिरिएको कुरा उल्लेख गरेको छ। अमेरिकाले यो नीतिको कारण युरोपेली सहयोगी राष्ट्रहरूसँगको सम्बन्ध गहिरो दरार पर्दै गएको छ र युरोपेलीहरूले अमेरिकालाई अपरिचित राष्ट्रको रूपमा हेर्न थालेका छन्। रिपोर्टर्सले वासिङटनमाथि आफूले नै बनाएका विश्व व्यापारका नियमहरू उल्लङ्घन गरेको आरोप लगाएको छ। सन् 2025को अप्रेलमा राष्ट्रपति ट्रम्पले मुक्ति दिवसको घोषणामा गरेको अमेरिकाले करिब हरेक देशमा सामानमाथि भन्सार शुल्क लगाइरहेको छ। औसत भन्सार दर 15% पुगेको छ भने जुन 1930को दशक यता पछिकै उच्च हो र अघिल्लो वर्षको तुलनामा करिब 8 गुणा बढेको छ। म्युनिख सुरक्षा सम्मेलनमा अध्यक्ष वोल्फगाङ रिसिङले पनि युरोपेली सुरक्षा र ट्रान्सएटलान्टिकसम्म साझेदारीका विषय यति धेरै मौलिक प्रश्न एकैसाथ।